पालन सिटिजन एक्सन पार्टीद्वारा भइरहेको छ। र आजको यस कार्यक्रममा उपस्थित सिक्किमकै एक प्रगतिशील कृषक हामीसँग हुनुहुन्छ पूर्णबहादुर प्रधानज्यू, त्यस प्रकारले पार्टीका उपाध्यक्ष श्री भूषण अधिकारीज्यू, पार्टीको उपाध्यक्ष श्रीमती सुमति छेत्रीज्यू, पार्टीको उपाध्यक्ष श्रीमती सन्जु राईज्यू, पार्टीको वरिष्ठ नेता पीआर राईज्यू, उपस्थित हाम्रो सिटिजन एक्सन पार्टीका सबै उपाध्यक्षगण, डिस्ट्रिक्ट प्रेसिडेन्टगण, जेनरल सेक्रेटरिज, फ्रन्टल काउन्सिलका अध्यक्षहरू अनि एसीसीका अध्यक्षहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र आज सिक्किमले 50औं राज्य दिवस पालन गरिरहेको छ र आजभन्दा 50 वर्ष अगाडि सिक्किमको जनताको इच्छा अनुसार, मत अनुसार रिफरेन्डमद्वारा हामी संसारकै, विश्वकै सबैभन्दा ठुलो प्रजातान्त्रिक देश, गणतान्त्रिक देश भारतको 22औं राज्य हुन पुगेका आज 50 वर्ष पुरा गर्दैछौँ। र आजको यस अवसरमा म सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमका सबै नागरिकहरूलाई बहुत बहुत बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। र 50 वर्षको हाम्रो प्रजातान्त्रिक यात्रामा हामी कतिको सक्षम भयौँ, हामीले कति तरक्की गर्यौँ, कतिको विकास गर्यौँ अनि यो विकासको क्रममा हामीले के कुराहरू गुमाएका पनि छौँ, त्यसमा चर्चा गरौँ भनेर आज हामी भेला भएका हौँ। र पूर्व वक्ताहरूले यो विषयमा आफ्नो विचारहरू राखिसक्नु भएको छ र म पनि उहाँहरूकै कुरालाई अगाडि बढाउँदै आफ्नो कुराहरू राख्नेछु। र आजको दिन हामी हाम्रा अग्रजहरूलाई, पूर्वजहरूलाई, जसको सोच, विचार, साहसले सिक्किममा प्रजातन्त्रको बहाली भयो, प्रजातन्त्र आयो अनि हामी पनि भारतको 22औं राज्य हुन पुग्यौँ। र उहाँहरू कतिजना आज हामीसँग हुनुहुन्न र उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनि जो पनि आज हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँहरूलाई उच्च कोटिको सम्मान गर्न जनाउन चाहन्छु। र सिक्किमले त्यस समय देखेको, हाम्रो अग्रजहरूले देखेको सपनाहरू, इच्छा, आकांक्षाहरू 50 वर्षमा पुरा भयो भएन, त्यसमा चर्चा चलिरहेछ, त्यसमा डिबेटहरू भइरहेको छ। सत्ता पक्षबाट राम्रो काम भएको कुराहरू गर्छ भने अब विपक्षबाट आलोचना हुने काम भइरहेको छ। तर अब यसमा निष्पक्ष रूपमा आज हामीले चिन्तन मनन गर्नु जरुरी छ। र हामीले देशलाई बितेको 50 सालमा के दियौँ, हाम्रो के योगदान रह्यो, आज त्यस विषय हामीले गम्भीर भएर सोच्नुपर्ने जरुरी छ। र राजनीतिक क्षेत्रमा हेऱ्यो भने हामीले देशमा कीर्तिमान कायम गर्यौं कि सबैभन्दा लामो मुख्यमन्त्री कुनै राज्यको हो भने सिक्किम राज्यले हामीले बनायौँ। श्री पवन चामलिङज्यूलाई सबभन्दा लामो मुख्यमन्त्रीको उपाधि सिक्किमले दिन सक्षम बन्यो। अनि त्यसरी अहिले जेनरल नलेजको किताबतिर हो भने, क्विजहरू भयो भने आज सिक्किमको मुख्यमन्त्रीको नाम आउने गर्छ, पूर्व मुख्यमन्त्रीको। त्यस्तै प्रकारले देशको करोडौं कृषकहरूमध्ये हाम्रो केही हजार कृषकहरू सिक्किममा छ र हाम्रो कृषकहरूले फैसला गर्यो कि अब देशमा जैविक कुराको उत्पादन हुनुपर्छ र जैविक खेती गर्ने सिक्किमको कृषकहरूको निर्णय पनि देशको लागि नै एउटा प्रेरणाको कुरा हो। जब इनअर्ग्यानिक खेती गरेर ज्यादा पैसा कमाउने, ज्यादा उत्पादन गर्ने होडबाजीमा सिक्किमको फैसला अर्ग्यानिक खेती गर्ने अनि स्वास्थ्य खाद्यान्नको यहाँनिर उब्जनी गर्ने एउटा सोच जुन चाहिँ देशलाई दिन सक्यो, त्यो पनि हामी 50 सालमा उपलब्धिको रूपमा हामी लिन सक्छौँ। भने सिक्किम सानो राज्य, आज 7 लाख जनसङ्ख्या छ। 7 लाख जनसङ्ख्याबाट पनि हामीले देशको 142 करोड भन्दाखेरि ज्यादा जनसङ्ख्या भएको देशमा पनि हामीले फुटबल क्याप्टन भाइचुङ भुटिया जन्माउनु सिक्किम सफल भयो। त्यो पनि हाम्रो उपलब्धि हो। अनि सिक्किम सानो राज्यबाट कम्ती जनसङ्ख्याबाट भएको पनि देशमा हामीले 2 जना ओलम्पियन दिन सफल बन्यो देशको निम्ति। अर्जुन एवार्डी बक्सर जसलाल प्रधान अनि आर्चर तरुणदीप राई र उहाँहरू जस्तो खेलाडी पनि सिक्किमले जन्मायो। हामीले केही IAS, IPS, IFS पनि जन्माएर देशको कतिवटा प्रान्तहरूमा त्यहाँनिर उहाँहरूले देशको सुरक्षा, देशको प्रशासनमा पनि हाम्रो सिक्किमको छोराछोरीले योगदान दिइ नै रहेको छ। अनि सिक्किमले 50 सालको यात्रामा केही वैज्ञानिकहरू, साइन्टिस्टहरू पनि हामी जन्माउनु सफल भयौँ, टेक्नोलोजिस्टहरू जन्माउनु सफल भयौँ। आज कोही सिक्किमको टेक्नोलोजिस्टहरू देशको प्रसिद्ध संस्थानहरूमा देशमा नयाँ कुराहरू इनोभेट गर्नुमा लागि परेको छ र हामीले सिक्किमले त्यहाँ पनि योगदान पुर्याएको छौँ। भने बलिउडमा सबैभन्दा प्रसिद्ध एक्टर डेनी डेन्जोङपा पनि सिक्किमले जन्माउनु सफल भयो। त्यस्तै प्रकारले हामीले धेरैजना माउन्टेनियर्सहरू जन्मायौँ। अनि देशमा नै फेरि हामीले जेलको सजाय काटेर आएर पनि मुख्यमन्त्री भएर देशको सबैभन्दा प्रसिद्ध मुख्यमन्त्रीको खिताब पनि सिक्किमले नै दिएको छ। त्यसमा पनि हामीले सिक्किमले नामै कमाएको छौँ देशमा। र यसरी सिक्किमको मोटामोटी योगदान हेऱ्यो भने त्यो छ। अनि हामीले यो 50 सालको यात्रामा यही कुराहरू हामीलाई केही देशलाई हामीले दियौँ। त्यसको बदलामा भारत देशले, भारत सरकारले हामीलाई ठुलो योगदान दिएको छ। देशमा नै सर्वाधिक बजेट कुनै राज्यले पायो भने सिक्किमले पाएको छ बितेको 50 वर्षमा। देशमा नै सबभन्दा मजबुत स्पेसल स्टेटसको प्रावधान कुनै राज्यले पाएको भने सिक्किमले पाएको 371F अन्तर्गत हामीले जुन चाहिँ हामीले स्पेसल स्टेटस पायौँ, त्यो स्टेटस आज देशको कुनै पनि राज्यले पाउन सकेन। हामीलाई भारत देशले त्यस्तो प्रावधानहरू दिएर हामीलाई सुरक्षित गर्ने, हाम्रो आर्थिक सामाजिक विकासमा योगदान पुर्याउने देशले काम गरेको छ। देशमा नै हामी पहिलो राज्य हो जसमा सबै नागरिकहरूमा यहाँनिर इन्कम ट्याक्सको छुट दिएको छ। जबकि देशको कानुन अनुसार जसले ज्यादा कमाउँछ देशको विकासमा उसले ट्याक्स भर्नुपर्छ, ट्याक्स दिनुपर्छ। तर पनि सिक्किमलाई यो जम्मै कुरामा देशले हामीलाई छुट दिएको छ, भारतको सरकारले। अनि यो जम्मै कुरो दिँदाखेरि हामीले सुविधाहरू पाउँदाखेरि हामीले कति कुरो अचिभ गर्यौँ, हासिल गर्यौँ त? के आउँदो 50 वर्षको जुन अब हाम्रो यात्रा हुनेछ, त्यो यात्रामा यी कुराहरू जुन चाहिँ हामीले उपलब्धि हासिल गरेका छौँ त्यो कुरालाई हामी निरन्तरता दिन सक्छौँ? सिक्किम त्यति कन्टिन्युटी दिन सक्छ त? के सिक्किम अब अझै 50 वर्ष यसरी नै राज्य रहिरहने सक्छ त? रहन्छ होला राज्य सिक्किम? कस्तो अवस्था हुन्छ होला अब आउँदो दिनमा सिक्किम? त्यसमा आज चिन्तन मनन गर्नुपर्नेछ। त्यसै कारणले आज हामीले हाम्रो यो कार्यक्रम म इतिहासको पूर्ण समीक्षा भनेर राख्यौं। यसमा हाम्रो भूषण अधिकारीज्यूले इतिहासलाई कुरा ल्याएर सबै कुरा भन्नुभएको छ। हाम्रो जिम्मेवारी के हो, प्रकाश पराजुलीज्यू हाम्रो नेता, पार्टीको नेताले भन्नुभएको छ भने भविष्यको चुनौतीहरू हाम्रो अगाडि च्यालेन्जेस के के छ, पार्टीको नेता हाम्रो कौशल वागनज्यूले भन्नुभएको छ।
अनि अन्य नेताहरूले पनि आफ्नो विचार राख्नु भएको छ यहाँनिर। अब हामीले आउँदो दिनहरूमा हाम्रो राजनीति कस्तो हुनुपर्ने, सिक्किमलाई कुन दिशामा मोड्नु पर्ने, त्यही चिन्तन मनन गर्न आज हामी भेला भएको छौँ। र हामी आज उत्सव मनाउनु होइन, हामीले केवल राज्य दिवस पालन गर्न भेला भएको छौँ। उत्सव मनाउने, हर्ष उल्लास मनाउने अवस्थामा आज सिक्किम छैन। सिक्किमको अवस्था नाजुक हुँदै जाँदैछ। अझ सिक्किमलाई यसो हेऱ्यो भने, पूर्वाधारहरू हेऱ्यो भने लाग्छ विकास धेरै भयो भन्ने। यहाँनिर हेर्नुहोस्, खोलाको बगर छेउमा सैकडौँ बिल्डिङहरू उम्रियो, जन्मियो, उमार्यो बिल्डिङहरू। हामीले भिर पाखामा चिताउँदै नचिताएको बाँदर मात्रै यहाँ खेल्छ होला, उफ्रिन्छ होला भनेको ठाउँमा पनि ठुल्ठुलो आलिसान महलहरू, भवनहरू, ठुल्ठुलो होटलहरू सिक्किमले बितेको 50 सालमा हामी बनाउन सक्षम भयौँ। त्यो जन्मायौँ, त्यो उमार्यौँ। तर हामीले के उमार्न सकेनौँ भने वैचारिक धरातलमा उभिएर आम जनतालाई प्रेरणा, मार्गदर्शन र नेतृत्व दिन सक्ने राजनीतिक व्यक्तिहरू सिक्किमले जन्माउन सकेन। र सिक्किमले जन्माउनु पर्ने त एउटा विचारको धरातलमा, एउटा सिद्धान्तको धरातलमा उभिएर त्यहाँदेखि जनतालाई प्रेरणा दिएर मार्गदर्शन दिने नेतृत्व आज हामीलाई चाहिएको। तर आज सिक्किमले 50 वर्षमा यस्ता नेताहरू जन्माउन नसकेको कारणले गर्दाखेरि, सिक्किम आमाले यस्तो नेतृत्व जन्माउन नसक्दाखेरि आज सिक्किममा राम्रो कुराहरू गर्यो भने अघि आशिष राईज्यू हाम्रो पार्टीको नेता जसरी उहाँमाथि एट्याक वा हमला भयो त्यस्तो हुने गर्छ। आज हामी राजनीतिको नाममा व्यापार धन्दा गर्नेहरू भयो। एकजना विद्वानले भन्नुभएको छ कि जुन चाहिँ देशमा व्यापार धन्दा उद्योग भन्दाखेरि चाहिँ राजनीति चाहिँ फाइदाजनक हुन्छ, राजनीतिले फाइदा दिन्छ, प्रफिटेबल हुन्छ भने त्यो देशले गरिबी बाहेक अन्य कुरा उसले तयार गर्नु सक्दैन भनेर भनेको छ। आज सिक्किममा आर्थिक स्थिति किन कमजोर हुँदै जाँदैछ? आज यति कमजोर हुँदैछ कि सिक्किममा धेरै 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 आत्महत्या गर्दैछ। आर्थिक यो जम्मै कुरोको कारण हो आर्थिक कमजोरी। अनि अहिले त तल मसिनो गाउँमा कोही त्यसरी आत्महत्या गर्थ्यो भने अब सिक्किममा जो हिजो करोडपति थियो, पैसावाल थियो, पैसा रुपियाँ थियो, उहाँहरूको वर्गमा पनि अब त्यो आत्महत्या पुगिसकेको छ। सरकारले बर्बाद बनाएको छ। पैसा उहाँहरूको उठाएर लगेर, पैसा सरकारले खाएर अनि उहाँहरूको पेमेन्ट नगरेको कारणले गर्दाखेरि यति ज्यादा ऋणमा आज सिक्किममा जो धनाढ्य हामी देख्छौँ, केही पैसा भएको मान्छे, हिजो पैसावाल मान्छेहरू देख्छौँ, हिजोको ठुल्ठुलो सरदारहरू, कन्ट्र्याक्टरहरू, ठुलो सप्लायरहरू देख्दैछौँ, उहाँहरूको कसैको अवस्था आज ठिक छैन। अनि केही वर्षमा उहाँको अवस्थालाई सिक्किममा आर्थिक एउटा डिसिप्लिन सरकारले मेन्टेन गरेर उहाँहरूको पेमेन्टहरू दिन सकेन भने धेरैजनाले आत्महत्या गर्ने सम्भावनाहरू सिक्किममा देख्दैछौँ। त्यस कारणले गर्दाखेरि यो जम्मै कुरो चाहिँ आज राजनीति गर्ने मान्छेको हिजो केही थिएन, मन्त्री एमएलए हुनुभन्दा अगाडि केही हुँदैन, मन्त्री एमएलए भए पछाडि आलिसान घर सबको हुन्छ, सबैको होटल हुन्छ, सबको आम्दानी हुन्छ। अनि हिजो हुनेहरू आज सबै खोसिएको छ उहाँहरूको। त्यस कारणले गर्दाखेरि सिक्किमले जन्माउनु पर्ने भन्ने कुराहरू चाहिँ एउटा आदर्शवादी नेताहरू जन्माउनु पर्छ। त्यसको लागि, त्यो जन्माउनुको लागि समाज पनि तयार हुनुपर्छ, सिक्किमे समाज पनि रेडी हुनुपर्छ। अघि हाम्रो जेनरल सेक्रेटरी प्रकाश पराजुलीज्यूले भन्नुभयो, मथुहरू मात्रै छ भने मथु नै नेता बनाइ पठाउँछ। त्यस कारणले गर्दाखेरि आज सिक्किमले पनि, सिक्किमको आम नागरिकले पनि यो जिम्मेवारी लिनुपर्छ। आज सिक्किमको आम नागरिकले जिम्मेवारी भाग्न सक्दैन।
त्यस कारणले गर्दाखेरि आज यसमा हामी चिन्तन मनन गर्नुपर्छ। सिक्किम आज किन हामी कमजोर हुँदैछौँ? 50 सालमा हामी त मजबुत हुनुपर्ने हो, तर हिजोको हाम्रो पुर्खाहरूभन्दा आज हामी कमजोर छौँ, शिथिल छौँ। हाम्रो बाजे पुर्खाहरूले 10 जना, 12 जना, 15 जना छोराछोरी जन्माउँथ्यो। किन जन्माउँथ्यो? उहाँहरूलाई आत्मविश्वास थियो, आफै आफूमाथि विश्वास थियो, म हुर्काउन सक्छु, खुवाउन सक्छु, बढाउन सक्छु भन्ने विश्वास थियो। तर आजको हाम्रो जेनेरेसन, हाम्रोमा डिग्री छ, मास्टर्सको डिग्री छ, टेक्निकल एजुकेसन चाहिँ लिएको छौँ, सब कुछ छ, तर हामीमा आफै आफ्नमा आत्मविश्वास छैन। आज बर्थ रेट घट्नुको रिजन के हो? आज प्रायले सोच्ने गरेको छ एउटै नानीको भविष्य बर्बाद हुन्छ, यो नानीलाई यो संसारमा ल्याएर किन यसको जिन्दगी बर्बाद गर्नु भन्ने सोच भइसकेको छ। यो किन भयो भन्दाखेरि चाहिँ, यो किन यसरी हुन्छ भन्दाखेरि चाहिँ न त सङ्घर्ष न समर्पण, यो सङ्घर्ष पनि छैन, समर्पण पनि छैन, र यो सङ्घर्ष र समर्पणको सिद्धान्त नभएको व्यक्तिहरूलाई चाहिँ आज समाजले अगुवा बनाएको कारणले गर्दाखेरि आज हाम्रो यो दुर्दशा हुँदैछ। हामी यस कारण शिथिल हुँदैछौँ। र आजको दिनमा म हाम्रो पार्टीको सबै लिडर्सहरू आह्वान गर्न चाहन्छु कि हामीमा सङ्घर्ष गर्ने क्षमता र हामीमा समर्पण हुनु जरुरी छ। सत्ताको मात्रै राजनीति गर्नु हो भने सहज छ, त्यो बाटो त सजिलो छ, सजिलो छ केही पदको लागि मात्रै राजनीति गर्नु हो भने। त्यही राजनीति आज सिक्किममा 50 सालसम्म चल्यो। तर अब सिक्किमलाई नयाँ विचार, नयाँ नेतृत्वको खाँचो छ। त्यसको लागि सङ्घर्ष र समर्पण चाहिँ हाम्रो प्रत्येक नेतामा हुनु जरुरी छ। सिक्किमे अब नागरिकहरू, सिक्किमे आम जनता नझोकियोस्, बहुत भयो झोकिएको। त्यस कारणले गर्दाखेरि आज यसको लागि हामी सिटिजन एक्सन पार्टीको नेताहरू अब सैद्धान्तिक र वैचारिक छलफलमा हामी जुट्नुपर्छ। हाम्रो छलफलहरू जातको कुरा गरेर, धर्मको कुरा गरेर, कसरी ढाँटेर हामी सत्तामा जाने मात्रै होइन, तर हाम्रो सैद्धान्तिक र वैचारिक कुराहरूमाथि चर्चाहरू गर्नुपर्छ। यसमा आज सिक्किमको नागरिकहरूलाई, सिक्किमलाई हामीले सचेत गराउनु जरुरी छ। सबै सरकारको भनाइ हुन्छ, सबले भन्छ कि सबको आर्थिक विकास गर्ने। अहिलेको सरकारले भन्छ गरिबी उठाउने, गरिबी उन्मूलन गर्ने, अनि सबैले भन्छ, विश्वभरिको सरकारको कुरा सुन्यो भने त्यही भन्छ, विश्वभरि राजनीति गर्ने कुरा सुन्यो भने कुरा त्यही हो, भाषण त्यही हो, कुरा त्यही हो। तर कसरी आर्थिक सम्पन्न बनाउन सकिन्छ, प्रत्येक परिवारलाई आर्थिक रूपमा कसरी माथि उठाउन सकिन्छ, आर्थिक सम्पन्न कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ आज चिन्तन मनन हुनुपर्छ। त्यो कार्यक्रम, त्यो पार्टी, त्यो नेताबाट जनतामा आउनु जरुरी छ। तर आज त्यस्तो छैन। त्यसको लागि चाहिँ हाम्रो जति स्रोतहरू छ, रिसोर्सेस, संसाधनहरू छ, त्यसको फाटबाँड चाहिँ सही तरिकाले हुनुपर्छ, त्यसको वितरण प्रणाली सही हुनुपर्छ। हाम्रो भएको संसाधन रिसोर्सेसहरूको या हाम्रोमा भएको उत्पादनको, हाम्रोमा जुन चाहिँ साधनहरू छ त्यसको फाटबाँड चाहिँ सरकारले चाहिँ बाँडफाँड चाहिँ सही तरिकाले गर्नु, सबमा कुन तरिकाले यसको वितरण हुँदाखेरि चाहिँ सबको आर्थिक उन्नति हुन्छ, त्यो कुरा गर्नु जरुरी हुन्छ। नत्र संसाधन र उत्पादनको वस्तुहरू चाहिँ सही तरिकाले यहाँ बाँडिएन भने त्यस बेला चाहिँ त्यो समाजमा कोही व्यक्तिहरू त्यही समाजमा अमेरिका, जापान, हङकङ को, इङ्ल्यान्डको त्यहाँको व्यक्तिहरूको जस्तो ऐस आराम कोही मान्छेले पाउँछ भने बहुसंख्यक मान्छेको हालत चाहिँ युगान्डा, सोमालिया, साउथ सुडानको जस्तो जनताको हालतमा त्यो समाजमा बाँच्नुपर्छ। र आज सिक्किम त्यो दिशातिर अगाडि बढ्दैछ। आज हाम्रै समाजमा हामी चाहिँ एउटै समाज थियो, एकै खालको समाज थियो, तर त्यही समाजमा आज दुईटा, चारटा, 8-10वटा परिवारहरूले आज हङकङको जस्तो, जापानको जस्तो, युएसए को जस्तो उहाँको सुख सुविधाको जिन्दगी उहाँले जिउनु पर्दैछ भने उसको छिमेकी कहीँ छिमेकीको हालत चाहिँ सोमालियाको व्यक्तिको जस्तो, साउथ सुडानको जस्तो अवस्था जिउनु पर्दैछ। अनि के गरिन्छ भन्दाखेरि त्यो समाजको एक दुईजना उठेको व्यक्तिहरू जो छ, अमेरिकाको जस्तो जीवन स्तर जसले जिउँदैछ, उनलाई देखाएर सिक्किम सम्पन्न भयो, सिक्किम राम्रो भयो, हामीले सिक्किमलाई अगाडि बढायौँ भनेर आज भन्ने चलन सिक्किममा रहेको छ। त्यस कारणले गर्दाखेरि हामी यो विषयमा सिटिजन एक्सन पार्टी गम्भीर छौँ र हामीले हाम्रो जिम्मेवारी बुझेको छौँ। र आउँदो दिनहरूमा जब सिटिजन एक्सन पार्टीको सरकार सिक्किममा आउँछ, आजको जस्तो संसाधनको जुन चाहिँ वितरण या उत्पादनको वस्तुहरूको वितरण जुन तरिकाले अनइक्वल तरिकाले हुँदैछ, यसलाई हामी ठिक गर्नेछौँ। र यो ठिक गर्नुको लागि सिटिजन एक्सन पार्टी हो। हामी खालि सत्तासम्म मात्रै पुग्नु होइन, तर सत्ता किन भन्दाखेरि यही कुरालाई ठिक गर्नको लागि सिटिजन एक्सन पार्टी हो। र यो दिशामा काम भएको छैन, यो दिशामा सरकारले काम गरेको छैन। केही दिन अगाडि मुख्यमन्त्रीले भाषण गर्दै घर त दुई तला बिल्डिङ हुनेले पनि पाउँछ, दिन्छौँ घर भनेर भन्दै, दुई तला बिल्डिङ हुनेलाई पनि सरकारले ऋण लिएर घर फेरि एक तला थप्नु दियो भने त्यो कहाँ न्यायसङ्गत हो? त्यो एउटा हाम्रो समाजमा त्यो न्यायसङ्गत कुरा होइन, जस्टिफाई गर्न सक्दैन, हुँदैन। तर त्यो चाहिँ सत्ताको लालचमा, त्यो घर दियो भने उसले मलाई भोट दिन्छ भनेर सत्ताको लालचमा त्यो कार्यक्रम बनाउनु उहाँको लागि स्वाभाविक होला, तर देश हितमा त्यस्तो कार्यक्रमहरू देश हितमा हुँदैन, राष्ट्र हितमा हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो सरकारमा, सिटिजन एक्सन पार्टीको सरकारमा यो जम्मै कुरामा सुधार हामी ल्याउनेछौँ। अर्को कुरा हामीले बुझ्नुपर्ने कुराहरू, देश विकासमा या राज्य विकासमा राजनीतिक अवस्था, पोलिटिकल पोजिसन, पोलिटिकल सिस्टमले के कुरालाई प्रभाव पार्न सक्छ। अझ हामीले भन्दैछौँ राजनीति ठिक हुनुपर्छ, राजनीति सप्रियो भने मात्रै सब कुछ सप्रिन्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्छौँ अब भने राजनीति सुधार किन भन्दाखेरि चाहिँ यदि राजनीति सही भयो भने या राजनीतिक व्यवस्था सही छ भने चाहिँ यसले दुईवटा कुराहरूमा चाहिँ असर पार्छ भनेर भन्छ विद्वानहरूले। एउटा हो सामाजिक मूल्य र मान्यता। राजनीति राम्रो छ भने सामाजिक मूल्य र मान्यता राम्रो भएर जान्छ। यो खराब राजनीति खराब भने समाज पनि खराब, समाजको मूल्य मान्यता केही रहँदैन। अर्को राजनीति राम्रो छ भने, पोलिटिक्स क्लिन छ, राम्रो छ भने चाहिँ यसले के गर्छ भने चाहिँ जुन चाहिँ सार्वजनिक सबको हितको लागि बनिएको संस्थाहरू हुन्छ, प्रजातान्त्रिक व्यवस्था अन्तर्गत देशको संविधान अनुसार जुन चाहिँ संस्थाहरू बनिनुपर्छ, इन्स्टिट्युसन्सहरू छ, जस्तो पञ्चायती राज व्यवस्था, राज्यको सरकार, डिपार्टमेन्ट, अन्य एजेन्सिजहरू जे पनि छ, यो संस्थाहरू हो। र यो संस्थाहरूको अवस्था चाहिँ राजनीति राम्रो भने सुध्रिएर जान्छ। राजनीति राम्रो भएन भने यो प्रजातान्त्रिक, यो सार्वजनिक, यो सुविधा दिने जुन चाहिँ संस्थाहरू छ यो खराब हुँदै जान्छ भनेर भनेको छ। अब यसले कसरी यो राम्रो हुँदा र यो बिग्रिँदा कस्तो नोक्सान र फाइदा के हुने भन्ने कुरा आज हामीले बुझ्न जरुरी छ। जब राजनीति बिग्रिन्छ, राजनीति गलत हुन्छ, तब त्यहाँनिर समाजको मूल्य र मान्यता केही रहँदैन। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने सिद्धान्त र आदर्शको लगाम हुँदैन त्यो समाज। त्यो जब गलत राजनीति हुन्छ त्यो समाजमा सिद्धान्त र आदर्शको लगाम हुँदैन र त्यो सिद्धान्त र आदर्श लगाम बिनाको राजनीतिक अभ्यासले चाहिँ समाजको मान्यतालाई प्रतिकूल नराम्रो असर पार्दै पार्दै लान्छ। अनि त्यो समाज यस्तो समाज बनिन्छ, कुन चाहिँ ठिक कुन चाहिँ बेठिक, को गुनिलो को अगुनिलो, गुण र अगुण, अनि र कालो र सेतो छुट्याउने समाज निर्माण हुँदैन भनेर भनेको छ। आज सिक्किम पनि त्यस्तै समाज निर्माण हुँदैछ। कालो र गोरो छुट्याउनु सक्ने समाज हराउँदै हराउँदै जाँदैछ। हाम्रो ठिक र बेठिक, कुन चाहिँ कुरा ठिक कुन चाहिँ कुरा बेठिक त्यो छुट्याउने त्यो ज्ञान, त्यो साहस, हिम्मत हाम्रो समाजमा टुट्दै गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो राजनीतिक अभ्यासले चाहिँ समाजलाई उधो गतिमा उधोतिर लाँदै लाँदै लान्छ। त्यस कारणले गर्दाखेरि यस्तो समाज निर्माण हुन्छ कि यहाँनिर चाहिँ बेमानी गरेर रातारात करोडपति हुने, धनी हुने पाउने सम्भावनाको बीचमा चाहिँ सम्भावना बढेर जान्छ। अनि मान्छेले मेहनत गरेर धन कमाएर राष्ट्रहितमा, राष्ट्रको लागि केही कन्ट्रिब्युट गर्ने उसकोमा जोस जागर हराउँदै हराउँदै जान्छ भनेर विद्वानले भनेको छ। आज हामीले आज रुलिङ पार्टीको राजनीति किन बेठिक भनेको त त्यसै भनेको छैनौँ नि, किनभने जुन चाहिँ विद्वानहरूले भनेको छ बेठिक राजनीति छ भने समाज कसरी बर्बाद हुँदै जान्छ भनेर भनेको छ भने आज समाजमा तपाईँ हामीले गएर हेरौँ, समाज सबै बेठिक, ठिक र बेठिक छुटाउन सकिरहेको छैन। आज यहाँ मेहनत गरेर धन सम्पत्ति कमाएर राष्ट्रलाई मेरो सहयोग होस् भन्ने कसैले आँट हिम्मत गर्नु छोडिसकेको छ। रातारात यहाँनिर करोडपति हुने व्यवस्था बनिसकेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको राजनीतिक अवस्था, राजनीतिक व्यवस्था गलत छ। अनि अर्को कुरा, यस्तो राजनीतिक व्यवस्था बिग्रिए पछाडि जति पनि यो सार्वजनिक सुविधाको लागि, कम्युनिटी विकासको लागि, मासको लागि, आम जनताको लागि उहाँहरूलाई सहयोग गर्ने जुन संस्थानहरू छ त्यो कुनै कुनैले काम गर्दैन। अनि त्यस्तो अवस्थामा एउटा व्यक्तिमाथि सबै शक्ति केन्द्रित हुन्छ अनि त्यही व्यक्तिको पछाडि सबजना कुद्नुपर्छ, भाग्नुपर्छ, उनलाई पछ्याउनुपर्छ। त्यही व्यक्ति खुसी हुँदाखेरि जीवनमा केही सुविधा पायो, नत्र मान्छेको सबैको जिन्दगी चाहिँ बर्बाद हुन्छ भनेर भनेको छ विद्वानहरूले। आज सिक्किममा त्यही हो, कोही डिपार्टमेन्टमा काम हुँदैन। आज मन्त्री एमएलएकोमा गयो भने मेरो त केही पावरै छैन, हामी त केही होइन भन्छ। अफिसर त भेट्दा नभेट्दा पनि हुन्छ सिक्किमको अफिसरहरू त अहिले त केही काम हुँदैन, केही डिसिजन लिनु सक्दैन। गल्ती भएर अपोजिसन पार्टीकोलाई केही सुविधा दियो भने त रातारात उहाँमाथि कारवाही हुन्छ। अनि जम्मैजना पहिलादेखि नै चलन आएको, आज मात्रै होइन, बुढो भन्ने, बुढोलाई भन्नुपर्छ, बुढोलाई भन्नुपर्छ। अब बुढो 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 को बुढो? एकजना व्यक्ति सबै कुरो सब कुछ गर्ने अनि अरू निकायबाट केही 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 काम हुँदैन। त्यस कारणले गर्दाखेरि सिक्किमको राजनीतिक अवस्था बिग्रिँदै जाँदैछ। र यसो हुँदाखेरि चाहिँ के हुन्छ कि एक दुईजना व्यक्ति मात्रै मजबुत हुँदै गए पछाडि चाहिँ आम जनताहरूले जसको उसँग सम्पर्क हुँदैन, जसको उसँग कन्ट्याक्ट छैन, अनि उनीहरू चाहिँ समाजमा पछि पर्दै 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 जान्छ र यो समाजमा यो समस्या आउँदै जान्छ भनेर विद्वानहरूले भन्छ। सिक्किममा यही भइरहेको छ। अनि हाम्रो सिक्किम देश भारतमा कसरी गयो, कसरी गयो त, किन गयो भन्दाखेरि चाहिँ कहीँ न कहीँ हुन सक्छ, त्यति बेला थाहा छैन हामीलाई, तर यस्तै व्यवस्थाहरू कहीँ न थिएन कि। अघि हाम्रो भूषणज्यूले भन्नुभयो हाम्रो छगेल त राम्रो हुनुहुन्थ्यो धर्मराजा, तर उहाँले मुनि जो राखेको मान्छेहरू थियो त्यो मान्छेहरू सब गलत भएको कारणले गर्दाखेरि मान्छेमा एक खालको निराशा हुन थाल्यो, निराशा भयो। त्यो निराशाले हाम्रो देश नै गयो, हामी भारतमा गयौँ। अनि आज पनि मान्छेमा निराशा आउँदैछ, निराश छ मान्छे। त्यो व्यवस्था हिजो राजामा थिएन, मुनि थियो, छोगेलमा थिएन, मुनि थियो। आज मुनिबाट सरेर चाहिँ हाम्रो अर्को राजाकोमा पुगेको छ। जो मुख्यमन्त्री हुन्छ आफै आफ राजा सोच्छ सिक्किममा। अनि उहाँकोमा जम्मै जम्मै यस्तै पहिला हामी देश हुँदाको जुन चाहिँ त्यो समाजमा जसरी पछौटीहरू पछि पर्दै गयो, त्यस्तै तरिकाले अहिले सिक्किममा पनि भइरहेको छ। र यसले गर्दाखेरि चाहिँ यस्तै व्यवस्था रह्यो भने पक्का हो आउँदो दिनमा सिक्किम राज्य रहँदैन, सिक्किम राज्य नरहनु सक्ने अवस्थामा पुग्छ। किन पुग्छ भन्ने म तपाईँलाई पुष्टि गर्न चाहन्छु। राष्ट्रियता र राष्ट्र भनेको के हो भन्छ? राष्ट्रियता भनेको चाहिँ या राष्ट्र भनेको चाहिँ भावनाको मात्रै कुरा होइन भन्छ। खालि भावनाले मात्रै राष्ट्रियता हुँदैन, भावनाले मात्रै हुँदैन। र राष्ट्रियता र राष्ट्रको जगेर्ना गर्नको निम्ति त जुनसुकै समुदायको होस्, जुनै वर्गको होस्, जुनै भौगोलिक क्षेत्रको मान्छेहरू होस्, उसले चाहिँ आफ्नो राष्ट्र या आफ्नो राज्यसँग चाहिँ उसले आफ्नो भविष्य पनि गाँसिएको अनुभव गर्नुपर्छ भन्छ। उसले आफ्नो भविष्य देख्नु पर्यो, फ्युचर देख्नु पर्यो, अनि मात्रै ऊ चाहिँ त्यो राष्ट्र या राष्ट्रियता उसमा त्यो व्यक्तिमा आउँछ। अनि त्यसको लागि के भन्दाखेरि चाहिँ कति बेला ऊ चाहिँ त्यो राष्ट्र त्यो भावनासँग कति बेला जोडिन्छ भन्दाखेरि जब उसको भौतिक खुराकहरू पुरा हुन्छ, उसको मेटेरियलिस्टिक निडहरू, भौतिक आवश्यकताहरू त्यो राज्य या त्यो राष्ट्रबाट पुरा हुँदै जानुपर्छ, अनि मात्रै हुन्छ। तर भौतिक खुराक दिनुको लागि मान्छेलाई सबलाई दिनुको लागि चाहिँ इकोनोमिक अपलिफ्टमेन्ट हुनु पर्यो, राज्यको आर्थिक विकास हुनु पर्यो। अनि जब आर्थिक विकास भएर त्यो आर्थिक विकासको फलहरू चाहिँ प्रत्येक नागरिकमा जब पुग्दै जान्छ, आर्थिक रूपमा पनि सम्पन्न हुँदै जान्छ, उसको पनि आवश्यकताहरू पुरा हुँदै जान्छ भने उसको त्यो राष्ट्रमा प्रति, उसको त्यो राज्यप्रतिको उसको सद्भावनाहरू, समर्पणहरू बढेर जान्छ। तर यो कुराबाट वञ्चित राख्यो भने चाहिँ उसको त्यो राष्ट्र, त्यो भावनाप्रति समर्पित हुँदैन। त्यस कारणले गर्दाखेरि रिफरेन्डम भयो, हामी भारतमा जाने, 97%ले भारतमा जानेमा भोट हाल्यो। 97%ले किन हाल्यो भन्दाखेरि उहाँहरूले आफ्नो देशमा उहाँले आफ्नो भविष्य देखेन। किनभने समाजमा देख्यो कि देशले हो, सिक्किम देशले उब्जाएको आर्थिक खुराकहरू चाहिँ समाजको दुई चारजनाले मात्रै खाँदैछ, यिनीहरूको मात्रै मौज मस्ती छ, हामी त केही छैन भनेर भन्छ। त्यस कारणले गर्दाखेरि संसारमा भनिन्छ सर्वहाराको गरिब दुखीको राष्ट्र हुँदैन, राष्ट्रियता हुँदैन। उनीहरूले जहाँनिर पाउँछ, जहाँनिर उसको भौतिक खुराक पुरा हुन्छ, उसको राष्ट्र त्यही हो, राष्ट्रियता उहाँले त्यसलाई नै मान्छ। त्यस कारणले गर्दाखेरि आज हामीले सिटिजन एक्सन पार्टीले इकोनोमिक अपलिफ्टमेन्ट या आर्थिक विकास हुनुपर्छ भनेर किन भनेको? आज हामीलाई धेरैले दोष लाउँछ, केही सिक्किममा राजनीति गर्ने आरोप लाउँछ, यिनीहरू मुद्दाको कुरा गर्दैन क्यापले भन्छ सिटिजन एक्सन पार्टी। के भन्दाखेरि 371 को कुरै छैन, सिक्किम सब्जेक्टको कुरै छैन, यिनीहरू खालि आर्थिक कुरा गर्छ, इकोनोमिक कुरा मात्रै गर्छ, त्यसले हुन्छ भनेर भन्ने सुनेको छौँ। हेर्नुहोस्, यही हो मूल जड, इकोनोमी हो, अर्थव्यवस्था हो। अनि यो रहेन भने आज सिक्किममा हेर्नुहोस्, नोएल शर्मालाई माथि जुन तरिकाले सरकार खनियो, आज नोएल शर्मा सिक्किमको कन्भेनर हो। कुन चाहिँ सङ्गठनको भन्दाखेरि सिक्किम र दार्जिलिङ विलय हुनुपर्छ भन्ने सङ्गठनको कन्भेनर भयो। किन भयो? किनभने नोएल शर्मा जुन तरिकाले आर्थिक रूपमा कमजोर भयो, सिक्किममा कहीँ सहारा देखेन, त्यस कारणले गर्दाखेरि उसको सिक्किम गयो जान्छ, तर उसको आवश्यकता भने के हो? आर्थिक जुन चाहिँ उसलाई साह्रो परेको छ आर्थिक रूपमा, त्यहाँबाट बाहिर कहाँ जुन चाहिँ निस्किन्छ ऊ त्यतै जाने हो। त्यस कारणले गर्दाखेरि आज एकजना नोएल शर्मा सरकारको गलत नीति, सरकारको गलत पोलिसीको कारणले गर्दाखेरि आज सिक्किमकै छोरा, सिक्किमकै मान्छे, सिक्किम सब्जेक्ट भएको मान्छेले पनि भन्यो त आज दार्जिलिङसँग विलय हुनुपर्छ भनेर। आज सरकारले सोच्नुपर्छ, आजको दिनमा यदि हजारौं नोएल शर्मा सिक्किममा जन्म्यो भने के हुन्छ सिक्किमको हालत? नोएल शर्मा कसले जन्माउँदैछ? आज विपक्ष पार्टीले होइन, हामीलाई गाली नगर्दा हुन्छ, रुलिङ पार्टीले नोएल शर्मा जन्मायो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रियताको कुराहरूमा आज सिक्किमको बुद्धिजीवीले बुझ्नुपर्छ। आज खालि केही मान्छे पैसा धनेट्य मान्छेले तपाईँहरूलाई मात्रै सुख सुविधा पायो, खालि तपाईँहरूको मात्रै राम्रो घर बनाउनु पर्ने, तपाईँहरू मात्रै ठुलो ठुलो होटल चाहियो, तपाईँको छोराछोरी मात्रै सुरक्षित हुनुपर्ने भनेर सरकारसँग साँठगाँठ गरेर जुन तरिकाले धन आर्जन गर्नुहुँदैछ, जसरी धन सम्पत्ति कमाउँदैछ, त्यो चाहिँ सिक्किमको लागि खतरा कुरा हो, घातक कुरा हो। त्यस कारणले गर्दाखेरि सिक्किम यस्तो हामी बनाउन चाहन्छौँ कि यहाँनिर कडा मेहनत गरेर, परिश्रम गरेर देश विकासमा योगदान दिनको निम्ति धन सम्पत्ति कमाउने एउटा त्यसैले प्रेरणा लिएर धन सम्पत्ति कमाउने सिक्किमे हामी निर्माण गर्न चाहन्छौँ। त्यसको लागि सिटिजन एक्सन पार्टी छौँ। त्यस कारणले गर्दाखेरि आज हामी 371 सिक्किम सब्जेक्ट मात्रै भनेर हुँदैन र यसलाई दिगो रूपमा सिक्किममा सधैँ सधैँ जहिलेसम्म भारत देश रहन्छ, जहिलेसम्म यो संसार पृथ्वी रहन्छ त्यति बेलासम्म नै सिक्किम पनि रहनुपर्छ भन्ने सोच हो भने आजदेखि हामीले काम थाल्नुपर्छ। आजदेखिको त्यो अनुसारको हाम्रो प्रोग्राम पोलिसिस कार्यक्रमहरू हुनुपर्छ, त्यही अनुसारको राजनीतिज्ञहरू अब सिक्किममा जन्मिनुपर्छ, तयार हुनुपर्छ, अनि मात्रै भोलिको दिन राम्रो हुनेछ। यस कारणले गर्दाखेरि आजको सरकारलाई आज राज्य दिवसको उपलक्ष्यमा हामी सरकारलाई यो भन्न चाहन्छौँ कि आजको युग, आधुनिक युगमा, आजको युगमा सरकारले प्रत्येक जनगुनासोलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ अनि सकारात्मक रूपमा लिएर नीति निर्माणको अमूल्य तत्व हो यो भनेर उहाँले लिएर चाहिँ त्यसबाट त्यो तरिकाले सोचेर चाहिँ उहाँले सरकारमा बिग्रेको तन्त्रलाई सुधारेर अगाडि लानुपर्नेछ। किनभने सिक्किमे जनताले आज एसकेएम पार्टीलाई 2029 सम्मको लागि जिम्मेवारी दिएको छ। 29 भन्दा अगाडि एसकेएम पार्टी सत्ताबाट झार्नु हो भने सिक्किमे जनता मान्द्रो पल्टेको जस्तो गाउँ पल्टेर उर्लिनु पर्यो अनि झर्छ सत्ताबाट। तर जनता, सिक्किमको युवा, सिक्किमको विद्यार्थी वर्गहरू त्यो सोचमा आज छ जस्तो त्यो मानसिकतामा हाम्रो समाज छैन। त्यस कारणले गर्दाखेरि सम्भावना छ 29 सम्म एसकेएम सरकार रहन्छ। अनि रहन्छ भने उहाँहरूकोमा अझै 4 सालको अवसर छ र 4 सालको अवसरमा यो जम्मै कुरालाई सुधारेर काम गर्ने पनि आज हामी आह्वान गर्न चाहन्छु। अझै जुन चाहिँ समाजले चिन्तन गर्छ, जुन चाहिँ समाज चाहिँ राजनीति गर्नेहरू भन्दाखेरि अगाडि उहाँले सोच्छ, चिन्तन गर्छ, मनन गर्छ भने त्यस्तो चिन्तनशील समाज छ भने त त्यस ठाउँको सरकारको त अझै जिम्मेवारी दोबर हुन्छ भनेर भन्छ। उसले त अझै ज्यादा क्रिटिसिजमलाई लिनुपर्छ, सकारात्मक रूपमा लिनुपर्छ, अझै ज्यादा कुरा सुन्नुपर्छ अनि देश राम्रोसँग अगाडि बढ्न सक्छ। त्यस्तै प्रकारले आज सिक्किमलाई पनि हेऱ्यो भने हाम्रो 96% हाम्रो शिक्षा दर छ, लिटरेसी रेट। त्यसको मतलब हाम्रो समाजमा पनि पढेकोहरू छ जसले चिन्तन गर्छ, विचारशील व्यक्तिहरूको जन्म सिक्किममा हुँदैछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अनि त्यस्तो समाजले चाहिँ चुप लागेर बस्न सक्दैन, आवाजहरू अगाडि आउँछ। जसरी आशिष राईज्यू हाम्रो पार्टीको लिडर्सले आवाज उठाउँदैछ, यस्ता आवाजहरू बढ्दै जान्छ अनि त्यो आवाजहरूलाई चाहिँ दबाउनु हुँदैन र नदबाइकन अगाडि सबको त्यो सुझावहरूलाई सकारात्मक रूपमा लिएर नीति निर्माणमा उहाँहरूको राज्यवासीको सुरक्षालाई, उहाँहरूको सुझावलाई लिनु सक्यो भने चाहिँ देशलाई र राज्यलाई फाइदा हुने कुराहरू हो। र यही कुराहरू लिएर आजको सरकारले इतिहासबाट सिकेर अगाडि कामहरू गरून् भन्ने हाम्रो उहाँहरूलाई शुभकामना छ। हामीले विपक्ष पार्टीले निभाउनु पर्ने धर्म हामीले निभाइरहेको छौँ। विपक्ष पार्टीले क्रिटिसिजम, कन्स्ट्रक्टिभ क्रिटिसिजम, जहाँनिर सैद्धान्तिक रूपमा सरकारलाई हामीले हेर्नुपर्ने कुराहरू, आम जनतालाई परेको मार्काहरू, आम जनताको आवाज बनिनु पर्ने काम हामीले हाम्रो धर्म निभाइरहेको छौँ। हामीले काम गरेका छौँ। हामी एक इन्च पनि चुनाव पश्चात हामी जिम्मेवारीदेखि पछि हटेको छैनौँ, हामी भागेको छैनौँ। तर आज सिक्किम सरकार जिम्मेवारीदेखि भाग्दैछ, जिम्मेवारीदेखि चुक्दैछ। सरकार जवाबदेही हो, तर सरकारले नै आज मारतोल बोकेर टाउको फुटाउनु मान्छे पठाए पछाडि कसरी हामीले एउटा सभ्य समाज निर्माण गर्ने, कसरी एउटा विकसित समाज निर्माण गर्ने, त्यो चाहिँ आज ठुलो चिन्तनको विषय सिक्किममा बनेको छ। यस कारणले गर्दाखेरि आजको यस पुनित अवसरमा म सबै सिक्किमका नागरिकहरूलाई आह्वान गर्न चाहन्छु कि अबको 50 सालको राजनीति सिक्किममा कस्तो हुनुपर्छ। अब 50 साल पछाडि सिक्किमले फर्केर हेर्दाखेरि आउने पुस्ताहरूले आज हामीले गरेको जस्तो सभा उहाँले गर्दाखेरि कस्तो सिक्किम हुनुपर्ने, त्यो सिक्किम बनाउने ब्लू प्रिन्ट हामीसँग छ। त्यो सोच, त्यो विचार अनि त्यस्तो बनाउनुको लागि मेहनत सङ्घर्ष गर्न हामी तयार छौँ।
आज तपाईहरुको सारा सिक्किमको नागरिकहरूको तपाईहरुको शुभकामना, तपाईहरुको सहयोगको हामीलाई जरुरत छ र आउँदो दिनहरूमा तपाईहरुले यस दिशामा सोचिदिने आग्रह गर्न चाहन्छु। र 50 वर्षमा हेऱ्यो भने यस विश्वमा धेरैवटा देशहरूले धेरै धेरै तरक्की गरेको, विकास गरेको छ, तर त्यो अनुसारको सिक्किमको विकास होइन। यो सिक्किमको जति विकास भएको छ यो प्राकृतिक विकास हो। यो चाहिँ प्राकृतिक, यो त त्यसै चलिबस्ने हो। भोलि जो नै सरकारमा हुँदा पनि यसरी चलि नै बस्छ। हिजो भण्डारी साहबको पनि च्यादर पाउँदै थियो, चामलिङ साहबको पनि पाउँदैछ, अहिले पनि पाउँदैछ। यो चलि नै बस्छ यस्तो कुराहरू। चामल हिजो पनि पाउँथ्यो, आज पनि चलिरहन्छ। तर यो त प्राकृतिक यो विकासको क्रममा हो मात्रै हामी अगाडि बढ्दैछौँ। तर त्यहाँदेखि पनि उता हामीले धेरै कडा, धेरै सङ्घर्ष मेहनत गर्नुपर्नेछ। यस कारणले गर्दाखेरि आज जति तपाईँहरू आउनुभएको छ, हाम्रो पार्टीका लिडर्सहरू, तपाईँहरूलाई मेरो यही आह्वान छ कि तपाईँ हामीले ठुलो जिम्मेवारी लिएका छौँ। सिक्किमलाई हामीले नयाँ बाटो, नयाँ दिशा दिने हामी संकल्प गरेको छौँ। हाम्रो राजनीति भिन्नै राजनीति हामी गर्ने संकल्प लिएको छौँ। हामी सिक्किमलाई सधैँ सधैँको लागि कञ्चनजङ्घा जस्तो अटल अविचल अघि अनि मजाले चम्किरहेको, झरझर चम्किरहेको त्यस्तै सिक्किमलाई चम्काउन चाहन्छौँ। अटल अविचल, अघि कसैको दबावमा नआउने, कसैको प्रेसरमा नआउने, अनि हामीलाई भारत सरकारले दिएको जुन चाहिँ हाम्रो आफ्नो हक अधिकार छ, 371 एफले दिएको स्पेसल स्टेटस छ, यसलाई अझै मजबुत बनाएर हामी सिक्किम चलाउनु पर्छ। र त्यो हामी महान अभियानमा छौँ र सङ्घर्ष छ, अगाडि धेरै सङ्घर्ष छ र अझै सङ्घर्षको दिनहरू हाम्रो भर्खर सुरुवात भएको हो। त्यसको लागि सबैजना तपाईँ तयार हुने। सानो सानो आँधीहरू आउँदै जान्छ, सानो सानो खोलाहरू हामी बाटो लामो हामी बाटो हिँड्नु छ भने खोलाहरू भेट्छौँ, खोल्साहरू भेट्छौँ, त्यसलाई पार गर्नुपर्छ, तर्नुपर्छ। र खोला देख्दाखेरि अत्तालिने, खोल्सा देख्दाखेरि अत्तालिने, अघि त्यस्तो हाम्रो लिडर्सहरूमा नअत्तालियो, त्यस्तो तपाईँहरू हुनुहुन्न। र सिटिजन एक्सन पार्टीका सबै लिडर्सहरू आँटी साहसिलो। अनि हामी चाहिँ भनेको छौँ पहिलादेखिकै कि हामी सङ्घर्ष गर्नु पर्यो भने कसैको छोराछोरीलाई अगाडि बढाएर मात्रै गर्ने होइन, हामी आफै अगाडि आउनुपर्छ। त्यस कारणले गर्दाखेरि पार्टीले पर्दाखेरि तपाईँहरू सबजना आइदिने र सिक्किमलाई एउटा नयाँ जोस, उत्साह, आँट, हिम्मत, साहस दिनको लागि यसरी नै तपाईँहरू सबैजना खटिदिने तपाईँलाई आह्वान गर्दै र आजको यो शुभ अवसरमा 50 वर्ष पुरा भएकोमा फेरि पनि यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दै, विशेष गरेर अन्तमा म भारत सरकारलाई, भारत सरकार सम्पूर्ण निकायहरूलाई कि सिक्किमले आजसम्म उहाँहरूले यसरी स्नेह गरेर, स्नेह दिएर उहाँले हामीलाई अन्य राज्यहरू भन्दाखेरि छुट्टै तरिकाको हामीलाई प्रावधान राखेर पनि सिक्किमको तरक्की विकासमा उहाँले यति योगदान दिनुभएकोमा म सबै सिक्किमे आम नागरिकको तर्फबाट भारत सरकार अनि भारत सरकार सबै निकायहरूलाई धन्यवाद दिँदै म आफ्नो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
र धन्यवाद हाम्रो अध्यक्ष महोदयलाई। र कार्यक्रम अझै बाँकी रहेको छ। सम्पूर्णलाई म यो जानकारी दिन चाहन्छु, हाम्रो सम्भाषणहरू सकिए पनि हाम्रो एउटा गीत भने बाँकी रहेको थियो र त्यो अहिले हामी अन्तमा राख्नु पर्यो, किनकि मौसम त्यस्तै भएको थियो र अहिले मौसम पनि सुहाउँदो भएको छ। यस कारणले त्यसपछि हाम्रो खानपानको व्यवस्था पनि यही मिलाइनेछ। अब भने हाम्रा गणेश अधिकारी सरलाई यो माइक्रोफोन दिँदै उहाँले एउटा मिठो गीत सुनाई यहाँ भएका सम्पूर्णलाई मनोरञ्जन गराइदिन भनी म सविनय अनुरोध गर्न चाहन्छु।
Hello, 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 check. Hello, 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 check. Hello, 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 check. Hello, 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 check. Hello. र आजको यो पुनित अवसरमा हजुरहरू सबैलाई यो गीतमा, यो राष्ट्रिय गीतमा तपाईहरुले पनि साथ दिने म यहाँबाट अनुरोध गर्छु। र सकि नसकी भए म कोसिस गर्छु।